भन्नुहुन्थ्यो क्या, अब सुनौलो नेपाल हामी बनाउँछौँ। अलरेडी सुनौलो नेपाल बनिसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी नभइकन राष्ट्रिय सुनौलो पार्टी भनेर मजाक पनि गर्छन् के खेलाइरह तपाईँलाई के हो यो स्रोत? यसको स्रोत के हो बताउनुहोस् तपाईँ आज।
जसले जहाँ जति कुरा गरे पनि हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको नेता कार्यकर्ताको बचाउ गर्नुपर्छ भन्ने हामी त्यो वालाको मान्छे होइनौँ। सत्य तथ्य कुरा के हो त्यही हामी उजागर गर्छौँ। अहिलेको सरकार राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै सरकार होइन, यो सिङ्गो नेपाली जनताको सरकार हो, यो बुझ्न पर्यो। राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छेले जहाँ जे गरे पनि हुने र आम कार्यकर्ताले अथवा अन्य काङ्ग्रेस एमाले माओवादी पार्टीले काहीँ केही गरेर नहुने भन्ने होइन। यतिखेर हामीले के अनुभूति दिनुपर्छ भने नम्बर 1 राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार भनेको जनसरकार हो, यो सबैले अपनत्व गर्ने सरकार हो। यहाँ दुई तिनवटा चिजको मिश्रित कुराहरू तपाईँले सोध्नु भएको छ। कतिपय मान्छेहरू हाम्रा सांसदहरूका, कतिपय मान्छेहरूका बाबुआमाको अवस्था असाध्यै आर्थिक रूपमा नाजुक छन् भने अब अलिकति चर्चित मान्छेहरू होइन, अलिकति व्यावसायिकमा चर्चित, अलिकति आर्थिकमा समुन्नत, पारिवारिक समुन्नत भए मान्छेहरूको विषयमा लिएर गएर यत्रो टिक्का टिप्पणी गर्छ भन्ने छैन। मुख्य कुरा के हो भने नि, राजनीतिमा लागेर उनले कमाए कि पहिल्यै कमाएर आएर राजनीति गर्यो, प्रश्न चिन्ह त्यहाँनिर हो। जति पनि साथीहरू छन् जस्तो अहिले पहिल्यै कमाएर राजनीतिमा आएका छन्, तपाईँले कुरा गर्नु होला बालेन शाहको। बालेन शाहको एउटा म्युजिक भिडियो अथवा एउटा मात्रै तपाईँ युट्युबमा हाल्यो भने कति करोड आउँछ तपाईँ भन्नुहोस् न, होइन? अनि त्यसलाई सुन्नुहोस् न,
सुन कहाँबाट 190 तोला सुन लाउने आर्जु देउवा राणाको दोस्रो रूप भन्छन् क्या सबिना काफ्लेलाई मान्छेले अहिले।
अब सुन्नुहोस् न, यस्तो छ, यसलाई सुन्नु न, यसलाई कसरी सुन्नु न, यसलाई कसरी बुझ्न पर्यो भने बालेन शाहको पारिवारिक पृष्ठभूमि हेर्न पर्यो पहिला।
सुन त आखिरमा नारी त नारी नै हुन् नि होइन, 190 तोला सुन लाउने।
पारिवारिक पृष्ठभूमि उहाँको कस्तो छ। दोस्रो कुरो तराईवासी मान्छेहरू आउनुहुन्छ, उहाँहरूको तराईवासीमा पहिला के चलन थियो त भन्दाखेरि दहेज भन्छ नि, दाइजो दिने प्रथा थियो। उहाँले कतिपय दाइजोबाटै ल्याउनु भयो होला भने बालेन शाहको पारिवारिक फ्यामिली ब्याकग्राउन्ड हेर्दाखेरि आफै पनि सम्पन्न छ भने बालेन शाह आफै पनि एउटा आइडियोलोजी भएको मान्छे हो। तसर्थ गएर उहाँको विषयमा धेरै व्याख्या गर्नुपर्छ भन्ने मलाई लाग्दैन। है, कतिपय साथीहरू केही नभएको पनि साथीहरू देख्नुभएको छ, कोही कोही स्कुटी र बाइक मात्रै भएको पनि देख्नुभएको छ। तसर्थ हामीले यसलाई लिएर चाहिँ अहिले मिडियामा ठुला ठुला चर्का नाराहरू, चर्का चर्की कुराहरू गर्न पर्ने छैन। पुरानै राजनीति गरेर आएका मान्छेहरू भए पो राजनीति गरेर ठगेर खायो भन्नुहुन्थ्यो, भएको चिज देखाइदिनु भयो उहाँहरूले, होइन?
अनि एउटा कुरा नि, राजनीतिमा आउनुभन्दा पहिला नै यत्रो पैसा थुपारेर यत्रो सुन, यत्रो चाँदी, यत्रो चाहिँ मतलब भन्नुहुन्छ नि जायजथा, यत्रो चाहिँ लगानी, यत्रो चाहिँ पैसा थुपारेर यो त ठग्ने बानी परिसकेका छन् यिनीहरू त ठग्नलाई सिपालु भइसकेका छन् भनेर पनि मान्छेले हेरिरहेछन् कि विपक्षीहरूले।
मुख्य कुरो छ नि, यही नेपाल हो, सबैभन्दा सानै छ नेपाल, होइन? विश्वमै सानो देश गनिन्छ। र यसमा कसले ठग्यो त? बालेनले कसलाई ठग्यो त? उजुर गर्नुहोस् न त, ठग्यो प्रमाणित रूपमा।
स्रोत बताउनुहोस् न, खोइ त स्रोत, खोइ प्रधानमन्त्रीले स्रोत सार्वजनिक गरेको खोइ त, खोइ गृहमन्त्री स्रोत सार्वजनिक गरेको।
स्रोत त तपाईँको सुन्नु न, बालेनजीको त तपाईँको सुन्नु न, बालेनको पारिवारिक पृष्ठभूमि नै असाध्यै उहाँको राम्रो रहेछ, होइन र? जब भएपछि चर्चा हुने हो नि त। उहाँको ससुराली पनि त्यत्तिकै, त्यसपछि उहाँ आफैमा पनि के छ त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ के भन्छ यो युट्युब मार्फत उहाँको कलाकार पनि हो, त्यो मार्फत नै उहाँले करोडौँ कमाउन सक्नुहुन्छ। अरू अरू मान्छेले त करोड कमाएर घर किने, यो गरे त्यो गरे भन्छन्, होइन? भन्नुहोस् न, उहाँ त नेपालको एउटा चाहिँ जनताले रुचाएका मेयर, उहाँले एउटा चिज मात्रै, एउटा कन्टेन्ट मात्रै हालिदियो भने तपाईँको लाखौँ जनताले हेर्छन्, उहाँको फलोवर्स हेर्नुहोस् कति छ, होइन? त्यसले गर्दा आएका केही पैसाहरू होलान् उनका भने पारिवारिक पृष्ठभूमि राम्रो छ। सुदन गुरुङको सोध्नुभयो तपाईँले, सुदन गुरुङलाई पहिला त्यही जग्गाको काण्ड सोध्नुभयो, पोखराको जग्गामा 22 रुपियाँ जग्गामा उसले त रिसोर्ट खोल्छु भनेर पहिल्यै आँट्या रहेछ नि त, नभइकन गरे हो र, उनले भ्रष्टाचार गरेर ल्याए होइन होला नि त। तैपनि यस्तो चिजमा अल्झिनुहुन्न। अब यिनले कसरी देशलाई अगाडि बढाउँछन्, मुख्य प्रश्न चिन्ह त्यहाँनिर हो।
होइन, सुदन गुरुङको बुवाले अन्तर्वार्तामा भन्नुभएको छ कि ऋण काटेर होइन पढाउन पनि धौधौ थियो मलाई मेरो छोरा भनेर भनेको मान्छेको त्यत्रो सम्पत्ति चितवनमा 30 कट्ठा जग्गा, 221 रोपनी जग्गा चाहिँ पुर्ख्यौली घर गोर्खामा, धनकुटामा, त्यस्तै सेयर मार्केटमा करोडौँको लगानी, त्यत्रो 89 तोला सुन।
यस्तो हुन्छ नि, सुन्नु न, सुन्नु न,
गृहमन्त्रीसँग यत्रो पैसा कहाँबाट आयो कि?
सुन्नु न,
37 वर्षको उमेरमा तपाईँको सम्पत्ति कति थियो? आज त्यति सानो उमेरमा यत्रो पैसा कहाँबाट आउँछ?
यस्तो हुन्छ।
एउटा डिजेले यत्रो पैसा कहाँबाट कमाउँछ? डिजे होइन उहाँ?
डिजेको पनि तपाईँको अर्थ बुझ्नुपर्छ, कुन स्तरको डिजे हो भन्ने कुरा पनि हुन्छ एउटा। दोस्रो कुरा, मान्छेको पैतृक सम्पत्ति छ, चलन गर्ने भोगचलन गर्ने क्यास नभएको पनि हुनसक्छ नि, बुझ्नुभयो नि कि?
अह अह
क्यास नभएपछि धौधौ हुन्छ हेर्नुहोस् त्यहाँ पढाउनलाई, होइन?
अह
त्यस कारणले गर्दाखेरि मैले भने नि, फेरि पनि यहाँलाई के अनुरोध गर्छु भने अब जे उनीहरूले गरेका चिजहरूमा राज्यले हेर्ला, अन्य मान्छेहरू हेर्ला, हामी यसलाई खैर छोडिदिउँ।
अह
अब चाहिँ जनतालाई बोलेका चिजहरू, जनतालाई दिनुपर्ने विषयका कुराहरू, जनतालाई सुशासनको कुराहरू, जनतासँग समृद्धिका कुराहरू यी सरकारले गर्छ कि गर्दैन प्रश्न चिन्ह त्यहाँ हो। हामीलाई त्यहाँनिर चिन्ता हो, होइन? यिनले कमाएको विषयमा पछि कमाएका भए हामीले यिनलाई खोजबेस गर्नुपर्छ, कारवाही गर्नुपर्छ, यावत कहाँबाट ल्याइस् भन्ने कुरा हुन्थ्यो, होइन?
अह
त्यो अब विभिन्न निकायले गर्ला, त्यो आफ्नो ठाउँमा रहला।
अह
तर पनि अब चाहिँ हाम्रो विषय भनेको त्यो होइन, देशलाई कसरी समृद्धि बनाउने। आज
हिजो स्वर्णिम वाग्लेले सन् 2018 सालमा तत्कालीन प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति सुनको त्यो विवरण हेर्दाखेरि चाहिँ खिसी टिउरी या भनौँ मजाक गर्दै उहाँले पोस्ट सेयर गर्नुभएको थियो। अहिले आफ्नो सुनै सुनले हात भरिँदा, सुनै सुनले घर भरिँदा अनि सुनौलो मन्त्री परिषद बन्दाखेरि लाजको पसारो आफू बन्नु परेको छैन?
यो यस्तो छ न,
अनि त्यो सुई आफूतिर घोच्दै घोच्दैन?
सबैतिर यो गर्नुपर्छ भन्ने छैन, सबैको त्यति सम्पत्ति भएको पनि होइन। एकाध साथीहरूको हुनलाई यसलाई अनौठो मान्न पर्दैन। 40-50 तोला, 100-150 तोला कसैको भयो होला, होइन? त्यो भनेको अब 2 करोडको रुपियाँको कुरा हो। यहाँ त खर्बौँको कुरो छ के, बुझ्नुभयो नि कि? खर्बौँ खर्बौँको मान्छेको पैसा डढेको छ। उहाँहरूले कुनै पनि जनतालाई कुनै पनि देशमा भ्रष्टाचार गरेर कमाएको होइनन् के, बुझ्नुभयो नि कि? जसरी कमाएर उहाँले डिजे गरेर कमाए पनि, अथवा चाहिँ बराबर फाउन्डेसनबाट कमाए पनि, अथवा चाहिँ के अरे त्यो अर्को एबिसिडी वाटेभर चाहिँ उसबाट संस्थाबाट कमाए पनि, त्यो उहाँहरूले कसैलाई ठगेको होइन, बुझ्नुभयो भने? उहाँले उहाँहरूको मेहनत होला के होला त्यसलाई मैले जान्न, त्यो चाहिँ पछि राज्यले गर्ला अथवा चाहिँ अरूले गर्ला, मैले त्यो विषयमा जान्न, किनभने म त्यो विषयमा अननोन छु। उहाँहरूले पुष्टि गर्न सक्नुहुन्छ जसले बताउनु भएको छ मेरो यति सम्पत्ति छ, मेरो यति सुन छ, मेरो यति डायमन्ड छ, होइन? त्यो भन्ने विषय उहाँहरूले जान्नु होला। हामीलाई चिन्ताको विषय भनेको अब समृद्धिको बाटोतिर नेपाल अगाडि बढ्यो, बढ्नुपर्छ भन्ने विषय चाहिँ त्यहाँतिर प्रश्न गर्नु।
तपाईँले भनेको रास्वपाले भनेको सुनौलो नेपाल भनेको यही सुनै सुनले भरिएका सांसदहरूको नेपाल भनेको हो?
तपाईँको प्रश्न नै खालि त्यो चाहिँ अहिले चाहिँ सम्पत्ति चाहिँ विवरणको विषयमा आइरहेछ। यसले गरेर राष्ट्र बन्दैन। यो एक खालको मैले कुरा के गरेँ भने म होइन, जसले बोल्नु भएको छ उहाँहरूले नै त्यसको जवाफ दिनु होला। उहाँहरूको पैतृक सम्पत्तिको विषयमा म जान्दिनँ, उहाँले आम्दानी गरेको विषयमा त्यति जान्दिनँ, एकाध साथीको विषयमा, एकाध नेता कार्यकर्ताहरूको, एकाध मन्त्रीहरूको विषयमा ज्ञान छ, त्यो विषय मैले यहाँलाई जानकारी गराइहालेँ। अन्य विषयमा सुनौलो भन्ने कुरा अहिले छोडिदिनुहोस् न। मान्छेको उहाँ चाहिँ पैसा चाहिँ ड्रममा राख्थे अरे, ऊ के केमा के अरे पानी ट्याङ्कीमा हाल्थे अरे भन्थे, होइन? यहाँ यो अवस्था त छैन। तसर्थ मैले अब जनतालाई यी नेतृत्वले कसरी अब चाहिँ विश्व सामु हाम्रो देशलाई चिनाउँछ त्यतातिर प्रश्न हो।
कसरी चिनाउने? पुरै सुनै सुनवाला नुन किन्ने अवस्था छैन गरिब जनताको, अनि सुनको मोह प्रधानमन्त्रीको मन्त्रीको, यो नैतिकताको प्रश्न उठ्छ कि उठ्दैन केशव सर?
खेलकुदलाई सुन्नु न, खेलकुदलाई चाहिँ तपाईँ है अब एउटा सुन्नुहोस् है, तपाईँले जो भनिराख्नु भएको छ नि सुनको कुरा, आजभन्दा 20 वर्ष पहिला, 10 वर्ष पहिला, 15 वर्ष पहिला सुनको मूल्य कति थियो?
थियो 7-8 हजार थियो।
7-8 हजार थियो, 12-15 हजार थियो, 20 हजार थियो होला, होइन?
अह
त आज त्यो सुनलाई आज कन्भर्ट गरेर बोल्न भएन क्या, हिजोदेखि राखेको हुन नि सक्छ नि।
अह अह
अनि यो विषयमा हामीले टिका टिप्पणी नै नगरौँ क्या, किनभने मैले यो किन नगरौँ भन्दैछु भने जसले प्रश्न सोधेको थियो भने मतलब नेपाल सरकारले सोधेको थियो उहाँहरूलाई, हो, उहाँको सम्पत्ति विवरण पेस गर्नु पर्थ्यो, उहाँले सम्पत्ति विवरण पेस गर्नुभयो।
अह अह अह
त्यो पेस गरेको सम्पत्ति विवरणको विषयमा उहाँहरूले नै जान्दा हुनुहुन्छ नि, अनावश्यक त बोल्नु भएन होला, नभइकन नि बोल्नु भएन होला, होइन?
अह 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 अह
त्यस कारणले गर्दा यतापट्टि हामी धेरै अड्क्यौँ भने देशमा धेरै चिजहरू हामीले गर्न बाँकी छ, त्यतातिर गर्न हामी भ्याउँदैनौँ, पुग्दैनौँ। तसर्थ तपाईँले सोध्ने भनेका कृषिको मलहरू अब कसरी ल्याउँछ यसले, नेपालका चाहिँ तपाईँको बुढी गण्डकी आयोजना कसरी सुरुवात गर्न सकिन्छ?
ल्याइहाल्छ नि, यत्रो सुन रहेछ, ल्याइहाल्छ नि, त्यो राखेर ल्याउँदैन।
व्यक्तिको सुनले हुने कुरा होइन नि, राष्ट्रको सम्पत्ति हो नि यो त,
तर सुनप्रति मोह चाहिँ धेरै किन भयो होला कि?
होइन? सुनप्रति म नेपालमा सबैको छ। नेपालमा सुन पसल कति छ हेर्नुहोस् त, प्रत्येक टोल, प्रत्येक गल्ली, प्रत्येक ठाउँमा छ भने न्यु रोड त सुनै सुनको पसल पनि हो, बुझ्नुभयो नि के?
न्यु रोड होइन, कुरा सिंहदरबारको हो कि संसद भवनको कुरा हो।
सुन्नु न, सिंहदरबारमा पनि त्यत्तिकै हो, त्यो त केही छैन। हेर्नुहोस्, कसै मान्छेहरूको 2-5 तोला, 20-25 तोला, 50-100 तोला हुनलाई हामीले ठुलो मानेर गर्ने हामी अड्किँदैनौँ, अगाडि पुग्दैनौँ। तपाईँले पनि यही युट्युब मार्फत कति कमाउनुहुन्छ भन्नुहोस् त? महिना 2-3 लाख त कमाउनुहुन्छ होला तपाईँहरूले पनि, होइन? तसर्थ यस्तो विषयमा हामी अड्केर भयो भने हामीले समृद्धि बनाउन सक्दैनौँ क्या। हो, जसले तपाईँलाई चाहिँ उहाँहरूले बोलिराख्नु भएको छ नि मेरो यति तोला छ भनेर, उहाँले उत्तर दिनुहुन्छ नि, त्यो त कहाँबाट आयो भनेर त होइन।
तपाईँले आफ्नो नेताहरूलाई प्रश्न गर्ने नहुने तपाईँ नै हो आफ्नो पार्टीभित्र यदि कोही गलत ट्र्याकमा छ, कोही अपारदर्शी छ भने प्रश्न गर्छु भन्ने मान्छे तपाईँ हो नि।
होइन, मैले गरिरहेको छु त, सुन्नुहोस् न,
अनि तपाईँले खोइ प्रश्न गरेको आफ्नो नेताहरूलाई, आफ्नो नेतालाई प्रश्न नगरेर हामीलाई प्रश्न गर्नु भन्ने तपाईँले, तपाईँ आफैले प्रश्न नगर्ने, स्रोत नखोज्ने।
मैले भनेको छैन त, सुन्नुहोस् न, मैले सुन्नु न, मैले प्रश्न सुन्नु न, मैले प्रश्न गरिनँ। मैले के भनेको छु भने हाम्रो नेताहरूको स्रोत नभइकन त त्यत्तिकै भनेको छैनन् होला, त्यो त स्रोत जसले भनेको छ उहाँहरूले दिनुहुन्छ त भनिराखेको छु नि। यो विषयमा धेरै ट्रोल गरेर आवश्यक छैन। मैले भनेको छु नि, देशलाई अब समृद्धिको बाटोतिर लाने योजनाहरू के के हुनसक्छ, शिक्षामा अब योजना कस्तो बन्छ, खेलकुदमा अब योजना कस्तो बन्छ, कृषि प्रणालीमा कस्तो बन्छ, रोजगारीको सिस्टम कसरी जान्छ, विद्युत प्राधिकरण अर्थात् चाहिँ भनौँ त यो चाहिँ के भन्छ यो हाइड्रो पावरहरू होइन भनौँ न, यसलाई कसरी चाहिँ हामीले डेभलप गर्न सकिन्छ, विश्व सामु नेपाललाई कसरी अग्रगामी स्थानमा लान सकिन्छ, आर्थिक रूपमा समुन्नत कसरी नेपाललाई बनाउन सकिन्छ, त्यतापट्टि जाने हो कि हामीले, बुझ्नुभयो नि कि? जसले दिनुभएको छ त्यसको स्पष्टीकरण त उहीँ दिनुहुन्छ नि उहाँहरूले, मैले त दिनुहुन्छ भनिराखेको छु त होइन भनौँ न, मलाई त अब थाहा हुनुहुन्न नि त कतिपय कुराहरू। त्यसर्थ हामीले अब यो राज्यलाई साँच्चै भन्नुहुन्छ भने सबैभन्दा ठुलो कुरो हेर्नुहोस्, अहिले स्पोर्ट्स एकाडेमीमा हेर्नुहोस्, बुझ्नुभयो नि कि? स्पोर्ट्स एकाडेमी भनेको के हो? नेपाललाई विश्व सामु चिनाउने स्पोर्ट्स हो होइन, यो कुरामा ध्यान दिनु पर्यो हामीले। कृषि प्रधान देश हो नेपाल, कृषि समुन्नत, अरू देशबाट आयातित कृषि होइन, खाद्य पदार्थ होइन, नेपालमा आफै तपाईँको आत्मनिर्भर खाद्य पदार्थ कसरी बन्न सकिन्छ त्यता ध्यान दिनु पर्यो होइन भनौँ। हाइड्रो पावरमा जलविद्युत कसरी निर्माण गरेर विदेशीहरूलाई बेच्न सकिन्छ। अहिले चाहिँ तपाईँको पेट्रोलियम अवस्था यस्तो अवस्था आएको छ, पेट्रोलको विकल्पमा विद्युत नै हो भन्ने कुरो त हामीले पुष्टि गरिसकेका छ नि होइन। यसलाई कसरी चाहिँ हामीले विश्व सामु बजार सामु नेपाल पनि एकचोटि विद्युतै बेचेर चाहिँ के त विश्व सामु चाहिँ धनाढ्य राष्ट्रमध्ये एक राष्ट्र बन्ने, यो विषयमा हामीले ध्यान दिनुपर्छ, बुझ्नु भने के?
ध्यान दिउँला कि, तर रास्वपाले भनेको सुनौलो नेपाल अब यो सम्पत्ति विवरण सार्वजनिक भएपछि नि, योभन्दा अगाडिका सरकारहरूले सार्वजनिक सम्पत्ति गर्दाखेरि चाहिँ प्रचण्डजीको एक कट्ठा जग्गा 3 तोला सुन मात्र देखिन्थ्यो, उहाँहरूले भएको भन्दा कम देखाउनुहुन्थ्यो।
सुन्नु न,
तर अहिलेका रास्वपाका नेताहरूमा हामीले धेरै होला भनेर अपेक्षा गरेकै थिएनौँ। तपाईँले सोच्नु भएको थियो धेरै पैसा होला सुन होला भनेर,
अनि एकाधसँग त हुनसक्छ भन्ने मलाई लागिरहेको थियो, किनभने उहाँहरूको बिजनेस व्यापार पनि राम्रै थियो होइन।
तर बाँकीसँग चाहिँ
बाँकी त सबैको मलाई ज्ञान हुन्छ भन्ने छ र छैन नि त, कसको पारिवारिक ब्याकग्राउन्ड कस्तो हुन्छ भने त बल्ल पो थाहा भइरहेको छ त। अब तपाईँलाई भनौँ न, प्रचण्डले सुन्नु न, प्रचण्डले सुन्नु न, प्रचण्डले के भन्थ्यो पहिला भन्नुहोस् त?
भनेपछि प्रचण्डहरूले अथवा पुरानो नेताहरूले चाहिँ आफ्नो सम्पत्ति लुकाए, अहिलेकाले जे हो त्यो देखाए होइन त।
मसँग भएको 1.5 लाख बाहेक होइन, 1.5 लाख पनि थिएन, कति थियो कुनै 30-35 हजार र एउटा घडी बाहेक के पनि छैन भन्थ्यो, हो कि भन्नुहोस् न?
उहाँले त आफ्नो नाममा छैन भन्नुभएको रहेछ नि त, छोरीको नाममा रहेछ।
आफ्नो नाममा छैन, छोरीको नाममा रहेछ। राष्ट्रिय स्वतन्त्र पार्टीले झुट बोल्दैन, झुट बोलेको छ भने त्यसको पनि त हेर्दै मान्छे निकायो होला। तसर्थ यो विषयमा नजाउँ। मैले के भनेको छ भने अहिले हामीलाई च्यालेन्जेसको रूपमा आएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई होइन नेपाललाई आएको च्यालेन्जेस हो होइन। पेट्रोलको भाउ बढिराखेको छ होइन, अहिले चाहिँ त पेट्रोल भाउ बढेर चाहिँ तपाईँको अब चाहिँ गाडीवालाहरू, इन्धनवालाहरू महँगी सबै यत्तिकै वातुतै बढ्नेवाला छ। नेपालमा आय स्रोत छैन, यसलाई कसरी चाहिँ मिनिमाइज गर्न सक्छ राज्यले, यो विषयमा ध्यान दिनु पर्यो।
होइन, प्रधानमन्त्रीको चाहिँ सुन र गहनामा चाहिँ रहर, बजारमा चाहिँ महँगीको लहर, के हो यो केशव सर?
विकास र समृद्धिमा कसैलाई सोचेर यो तपाईँको प्रश्न मिलेन क्या। तपाईँको प्रश्न के मिलेन भने सम्पत्ति कति छ भनेर बुझाउन पर्ने मन्त्रीले पठाएको सम्पत्ति उहाँहरूले विवरण पेस गर्नु भएको छ। उहाँले न हिजो कुनै चाहिँ राष्ट्रिय ढुकुटी नङ्ग्याएर गर्नुभएको एउटा प्रमाणित छ। अनि यही विषय राखेर तपाईँले के इन्टरभ्यू लिनुहुन्छ भन्नुहोस् न।
नसोध्ने हामीले प्रश्न नगर्ने, यत्रो पैसा कहाँबाट आयो नसोध्ने हामीले।
उहाँले सुन्नु न, उहाँले जसले सोध्नु भएको छ त्यसकै उत्तर त उहाँहरूसँग लिनुहोस् भनिरहेको छ त।
तपाईँ हरेक प्रश्नको जवाफ दिने अनि आफ्नो नेताको सम्पत्ति कुरा आउँदाखेरि पन्छिन खोज्ने।
होइन, मैले त दिनुपर्छ भनिरहेको छु। उहाँहरूको नेताहरूको पनि सम्पत्तिको तपाईँले छानबिन गर्नुहोस्, तपाईँले सक्नुहुन्छ। हाम्रो चाहिँ गर्नु पर्दैन भनेको छौँ। हाम्रो अहिलेको सरकार भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै सरकार होइन भनिरहेको छौँ। तसर्थ यो विषयमा हामीले ध्यान दिनु पऱ्यो क्या। अब देशलाई
हेर्नुहोस् त, बालेन शाहलाई नरेन्द्र मोदीको निम्तो, उहाँले अलिकति समय तोक्न बाँकी छ भन्नुभएको छ परराष्ट्र मन्त्रीले होइन, निम्तो आइसकेको छ, जाने कहिले मिति तिथि हेर्न बाँकी छ भन्नुभएको छ।
निम्तो
के के तयारी गर्दै हुनुहुन्छ उहाँले?
यस्तो
यसपटक के सीमाको विवादलाई टेबलमा ल्याउनु होला, बहस गर्नु होला, समाधान गर्नु होला बालेन शाहले?
छ, अब यो अवश्य पनि गर्छ र गर्नु पनि पर्छ। एउटा पहिलो चाहिँ तपाईँको चाहिँ निमन्त्रणालाई भारतले गरेको छ। योभन्दा पहिलो सरकारलाई सायद केपी ओलीलाई निमन्त्रणा पनि गरेन, उहाँ राष्ट्रवादी भएर नगरेको होइन,
निमन्त्रणा हुन्थ्यो सामान्यतया, तर हतार हतार जानुहुन्थ्यो के अरे यसपटकको
सामान्यतया हुन्थ्यो होइन, हतार हतार जानुहुन्थ्यो। तर हाम्रो बालेन शाहले अहिले युवा मन्त्री हुनुहुन्छ, उहाँले के भन्नुभयो भने मैले सकभर अरू विदेशी भ्रमणलाई केही रोक गर्नुपर्छ, कम गर्नुपर्छ, खर्च बढी भएको छ होइन भन्ने न, त्यो हिसाबले गर्नुभएको छ, अलि ढिलाइ गर्नुभएको छ।
अलि ढिलाइ गर्नुभएको छ।
अहिले के भएको छ भन्नु होला भने यो नरेन्द्र मोदीले निमन्त्रणा दिनु यसलाई ठुलो ठुलो चाहिँ भयङ्कर रूपमा लिन चाहिँ पर्दैन। यो चाहिँ एसियाकै तपाईँको चाहिँ पहिलो सानो प्रधानमन्त्री होला होइन बालेन शाह, र उहाँले गरेका कुराहरू उहाँलाई जनताले पत्याएका विषयमा र राष्ट्र र राष्ट्रियताको विषयमा उहाँले गर्नुहुन्छ भन्ने हिसाबले पनि उहाँले अब भनेको युवाको युग हो होइन भन्ने हिसाबले पनि उहाँले निमन्त्रणा दिनुभएको छ। यसलाई ठुलो अनर्थ लिनु पर्दैन। त्यसमाथि पनि यो चाहिँ तपाईँको नेपाल र भारतको सम्बन्ध आज मात्रै होइन, धेरै वर्ष पहिलादेखिको चाहिँ रहिआएको सम्बन्धलाई उहाँले चाहिँ अलिकति बढी चाहिँ बढी अलिकति फोकस गरेर हाम्रो प्रधानमन्त्री बालेन शाहलाई निम्तो दिनुभएको छ। यसलाई मैले ठुलो अर्थको रूपमा अनर्थको रूपमा लिएको छैन। जो प्रधानमन्त्री जाँदै जानुहुन्छ, भ्रमण गरेर आउनुहुन्छ, त्यसपछि के हुन्छ कसो हुन्छ त्यहीँनिर थाहा होला। तर अहिले चाहिँ हामीले यसलाई निमन्त्रणा गर्यो, भारत प्रस्ताव भयो, त्यो होइन। पहिला पहिला त के भन्थे बालेनलाई, अमेरिकन प्रस्ताव भन्थे नि त राष्ट्रिय स्वतन्त्र पार्टीलाई, होइन? भारतले बोलाउँदा पनि किन गयो त? त्यस कारणले यस्तो कुरो होइन। छिमेकी राष्ट्रहरूमा कूटनीतिक नियोग अनुसारले चलेर परराष्ट्र नीति राम्रो बनाएर अगाडि बढ्नुपर्छ। कसैलाई पनि चाहिँ यो मेरो मित्र राष्ट्र बढी मित्र राष्ट्र, यो चाहिँ अरू चाहिँ यो चाहिँ के भन्छ दुश्मन राष्ट्र भनेर हामीले पहिचान गर्न थाल्यो भने हामी जस्तो मुलुकले अलिकति बढी दुःख पाउन सक्छ। तसर्थ चीनलाई, भारतलाई अर्थात् जुनसुकै देशलाई पनि हामीले पारस्परिक गर्न सक्ने सहयोग आदान प्रदान गर्नुपर्छ। अहिले हाम्रो यो युग जो युद्धमा फसेको छ, यो युद्धबाट अन्त्य हुनैपर्छ। अमेरिकाले जो गरेको छ अहिले तपाईँको इरानमाथि, त्यसको विषयमा बरु चाहिँ हामी अलिक गम्भीर चिन्तामा छौँ। यसले गर्दा विश्व अर्थतन्त्र नै तपाईँको धाराशायी बनाएको छ होइन, भन्नुहोस् न। यो विषयमा चाहिँ हामी चिन्तित छौँ र यदि चाहिँ तपाईँको चाहिँ हामीले हाम्रो सरकारले चाहेर परराष्ट्रमा ऊ मार्फत मन्त्रालय मार्फत चाहिँ अमेरिकनलाई चाहिँ युद्धको लागि विरामको लागि पनि आह्वान गर्नुपर्छ भन्ने चाहिँ हाम्रो भनाइ सोच चाहिँ छ। त्यो भएको हुनाले अब यो भारत गएर आउनुहुन्छ, अब कहिले जानुहुन्छ डेट त तय भएको छैन,
छैन।
त्यसपछि तय भइसकेपछि अब हेरौँला। यसलाई धेरै अनर्थ
प्रधानमन्त्री बालेन शाहको पहिलोचोटि भारत भ्रमण समग्रमा कस्तो होला? राम्रो, अति राम्रो या सोचे भन्दा नराम्रो?
असाध्यै राम्रो कुरा, गम्भीर प्रश्न यो। मैले यो किन भन्दैछु भने विगतमा गरेका जस्ता चिजहरू जो चाहिँ हाम्रो राज्यलाई गरेका खिसीटिउरीहरूको विषयमा पहिला नै परराष्ट्र नीति राम्रो बनाएर, बुझ्नु कि परराष्ट्र मार्फत गरेर के चाहिँ चिज चाहिँ दिने, के चाहिँ चिज लिने, बुझ्नु भने मुर्रा भैँसी दिने होइन होइन कि त्यस्तै त्यस्तै गरेको छ नि त पहिला पहिला पनि। यो विषयमा चाहिँ हामी चिन्तित भएर ल्याउनुपर्छ। टोकन अफ लभ दिने विषयमा एउटा मुर्रा भैँसीलाई चाहिँ तपाईँको दिने यो चाहिँ असाध्यै होइन, मलाई समय सान्दर्भिक लागेको छैन एउटा। दोस्रो कुरो, परराष्ट्र मन्त्री मार्फत देशको चाहिँ प्रधानमन्त्री जाँदै हुनुहुन्छ, कार्यकारी प्रमुख हो नेपालको, उहाँ जाँदाखेरि कमसेकम उहाँ चाहिँ नेपालबाट जाने चाहिँ कूटनीतिक उसमा चाहिँ उहाँ को चाहिँ लिन आउनुहुन्छ, स्वागत गर्न आउनुहुन्छ, त्यो विषय पनि प्रश्न पारेर जानुपर्छ। कमसेकम प्रधानमन्त्री नआउन सके भने उप प्रधानमन्त्री त आउनु, उप प्रधानमन्त्री के अरे भन्छ नि, राष्ट्रपति नआउन नसके भने मन्त्रीहरू त आउन सक्छ नि होइन, उपराष्ट्रपति अझ के अरे चाहिँ राज्य मन्त्रीहरू पठाइदिने। अनि यसले यस्तो खालको चाहिँ जो गरेको छ त्यसको विषय चाहिँ अन्त्य हुनुपर्छ। किनभने हाम्रो देशको प्रधानमन्त्री जाँदै हुनुहुन्छ, उहाँलाई चाहिँ तपाईँको सम्मान गर्नलाई मन्त्री लेभल प्रधान अब के भन्छ परराष्ट्र मन्त्रीसम्मको मान्छेहरूलाई पठाउनु भयो भने त्यो असाध्यै राम्रो हुन्छ। त्यो विषयमा चाहिँ हाम्रो परराष्ट्र मन्त्रीले अथवा परराष्ट्रको विभाग मन्त्रालयबाट यसको चाहिँ स्पष्ट भएर मात्रै हामीले अन्य देशको भ्रमणहरू गर्नुपर्छ। कूटनीतिक रूपमा असाध्यै महत्त्वपूर्ण राख्छ विश्व सामु चाहिँ त्यसले चाहिँ अर्थपूर्ण हेर्छ। त्यो भएको हुनाले यसलाई चाहिँ ध्यान दिनको लागि म आग्रह गर्छु। अब बुझ्नुभयो नि कि
हेर्नुहोस् त, यति बेला बालेन सरकारको चौतर्फी विरोध भइरहेको छ सम्पत्ति सार्वजनिक भइसकेपछि। यसलाई कसरी लिने त? पहिला सम्पत्ति जे छ त्यो देखाए अथवा सम्पत्ति कमाएर राजनीतिमा आए, अब भ्रष्टाचार गर्दैनन् भनेर त्यसरी बुझ्ने कि भ्रष्टाचार गर्ने बानी परेको छ झन् गर्छन् भन्ने बुझ्ने?
के पनि नबुझ्ने। अहिलेको युवा प्रधानमन्त्री हुन्, यो देशको प्रधानमन्त्री जनताले चुनेका हुन्, दुई तिहाई लगभग मान्छेहरूले उहाँलाई सपोर्ट गरेको छ। जनताले अपेक्षा गरे अनुसारको विकास र समृद्धि गर्ने, सुशासन गर्ने, नातावाद कृपावादको अन्त्य गर्ने, बुझ्नु भने कि दक्ष र योग्यता पुगेका मान्छेहरूलाई विभिन्न विभाग विभिन्न निकायमा चाहिँ तपाईँको चाहिँ नियुक्ति दिने होइन। हिजोको जस्तो चाहिँ करोडौँ खाएर चाहिँ राजदूतहरू नियुक्ति गर्ने, करोडौँ खाएर चाहिँ तपाईँको चाहिँ राज्यको नियुक्तिहरू सुम्पिने, त्यस्ता खालको चलन त्यसको अन्त्य गर्ने, बिल्कुलै अन्त्य गर्नुपर्छ। यदि अन्त्य भएन भने हामीले पनि चुप लाएर बस्नेवाला छैन, एक दिन न पाँच दिन त हामी चाल पाउनेवाला छौँ। त्यस भएको हुनाले राष्ट्रिय स्वतन्त्र पार्टीले अब हरेक चिजमा ध्यान दिने छ। त्यो चाहिँ अब यो सम्पत्तिको विषयमा कमाएर आयो अब यो गर्यो भन्ने होइन, जनतालाई सबैलाई सुयोग्य बनाउन सक्न पर्यो, यो देशमा रोजगारको सिर्जना गर्न सक्नु पर्यो, यो देशको जनताहरू भविष्यमा गएर अबको 2 दशकपछि भनौँ अथवा चाहिँ 15-20 वर्षपछि खेलकुदमा मात्रै लागेर हेल्थको लागि मात्रै चाहिँ र हेल्थको लागि राष्ट्रको लागि खेलकुद भनेर चाहिँ अगाडि बढाउन सक्ने क्षमतावान साथीहरू बनाउन सक्नु पर्यो। यो बनाउने भनेको विकासले हो, समृद्धिले हो, सुशासनले हो, सिस्टमले हो। त्यस कारणले गर्दाखेरि यतातिर चाहिँ हामीले ध्यान दिनुपर्छ भन्ने लाग्छ।
हेर्नुहोस् त, एउटा करिब करिब ब्रेकिङ न्युज आएको छ क्या। पूर्व राजा ज्ञानेन्द्र शाहले बालेन शाहलाई लक्षित गर्दै बधाई दिनुभएको छ क्या, बधाई होइन, बधाई दिनुभएको छ, आशा लाग्दो कुरा गर्नुभएको छ के। के छ, राजाको शैलीमा उहाँ काम गर्न उत्रिएपछि उहाँलाई समर्थनमा उत्रिएको त होइन कतै, कि सामान्य हो यो?
कार्यकारी राजाको पालामा यो समर्थन ठिक थियो होला अथवा चाहिँ त्यो एक्सन थियो होला, तर अहिले कार्यकारी प्रधानमन्त्री हुनुहुन्छ बालेनजी। ज्ञानेन्द्र शाहले चाहिँ तपाईँको एउटा चाहिँ पूर्व राजाको हैसियतले होइन नेपालको प्रधानमन्त्रीलाई शुभकामना दिनु यो अनौठो चिज होइन। विदेशमा रहेका प्रधानमन्त्रीहरूले, विदेशका चाहिँ तपाईँ ठुला ठुला चाहिँ भनौँ न राष्ट्रपतिहरूले पनि बालेन शाहलाई शुभकामना कार्यकालको सफलता मिलोस् भनेर दिइराखेका छन् भने आफ्नै देशको पूर्व राजा ज्ञानेन्द्रले दिनलाई यसलाई चाहिँ ठुलो व्याख्या गर्नुपर्छ भन्ने मलाई लाग्दैन। यो सामान्य कुरा हो। र उहाँले पनि के भनेका छन् भने मैले पनि चाल पाए अनुसारले अब चाहिँ शुभकामना सफल रहोस् भनेर चाहिँ दिनलाई यसलाई हामीले अनौठो मान्नु पर्दैन।
होइन, उत्साह व्यक्त गर्नुभएको छ कि त उहाँले उहाँलाई मात्र समर्थन गरेको हो कि के हो, कसरी बुझ्ने, कि एउटा शुभकामना मात्रै हो?
उत्साह त स्वाभाविक हो, होइन यसो उहाँले पहिला पनि दिनुभएको थियो। देश र जनताको भलो हुने गरी काम गर्नको लागि नवनिर्वाचित प्रधानमन्त्रीलाई शुभकामना व्यक्त गर्दछौँ भनेर उहाँले पहिला पनि व्यक्त गर्नुभएको हो नि ज्ञान शाहले, अरू अरू मान्छेहरूलाई पूर्व राजाले। तर अहिले चाहिँ बालेन शाहलाई त्यो भन्दाखेरि यसलाई धेरै व्याख्या गर्नु पर्दैन, उहाँको स्वाभाविक प्रक्रिया हो यो।
हेर्नुहोस् त, संसद भनेको त कानुन बनाउने थलो हो, त्यहाँ विचार विमर्श हुनुपर्छ, हुन्छ पनि। तर पुरुषोत्तम यादव र एकजना रास्वपाकै महिला सांसद हुनुहुन्छ के, उहाँ बिच यो कलेजमा गए जस्तो, जिस्किँदै बसे जस्तो, मस्किएको जस्तो यो रियाक्सन, निशा डाँगीको त्यो रियाक्सन सिधै सभामुखलाई, यो के हो, यो हो चाहिँ के हो?
यो एउटा सुन्नुहोस् न, एउटा कुरा के छ भने हाम्रो सामान्य चिज हो, यसलाई अनौठो रूपमा लिन पर्दैन।
तपाईँहरूले ट्रेनिङ दिनु भएन, प्रशिक्षणले पुगेन कि क्या हो? ए सामान्य हो, त्यहाँ गएर जिस्किनु भने जिस्किने कुरा
एकछिन जिस्केको होइन। विश्वमा तपाईँले हेर्नुहुन्छ भने हक गर्ने होइन, चाहिँ अङ्कमाल गर्ने, हक गर्ने भन्छ नि त, र अचार किस गर्ने उहाँहरूको लागि सामान्य हुन्छ। तर हाम्रो यहाँ पनि कोही मान्छेहरूले जस्तो तपाईँले चाहिँ निशा डाँगीको कुरो गर्नुभयो होला होइन, निशा डाँगीले उहाँले चाहिँ अब कसलाई गर्नुभयो त्यो थाहा भएन होइन। अब त्यस्तो चाहिँ अब त्यस्तो अब देखिन्छ, त्यो कसले गर्यो, उहाँले नै गर्नुभयो कि के हो, मैले उहाँलाई चिन्छु, उहाँले नै मलाई चिन्नुहुन्छ होइन, भेटमा भनौँला पनि, तर खैर केही छैन।
तर गर्नुभयो।
यो चाहिँ के छ भने आफूले राम्रो चिजको लागि गर्नलाई त्यति ठुलो कुरो होइन। जेनजीको सरकार छ, युवा नेतृत्वहरू चाहिँ सदनमा पुगेको छ, यसलाई सामान्य रूपमा लिनुपर्छ। त्यहाँ गएर राष्ट्रको विषयमा होइन, देश र जनताको विषयमा मनपरी गर्ने थलो भयो भने त्यो गऱ्यो भने हामीले खबरदारी गर्ने हो। कसैले कसैलाई राम्रो लाग्यो ठिक छ भन्नु होइन, तपाईँलाई चाहिँ ल भनौँ न अब चाहिँ भनौँ न एउटा लभ साइन दिनु अथवा चाहिँ त्यसलाई चाहिँ हामीले ठुलो रूपमा लिनुपर्छ भन्ने छैन। तैपनि सदन जस्तो गरिमामय ठाउँमा, आम देश र जनताको चाहिँ एउटा अपेक्षागत रहेको ठाउँमा त्यो चिज गर्नु भनेको अलिकति कमजोरी हो भन्ने मलाई लाग्छ। र त्यो कमजोरी सँगसँगै यसलाई सुधार्दै पनि जानुपर्छ। कतिपय अब त्यस्तो ऊ पनि भएन भन्ने पनि भयो होला होइन। त्यसले
भनेपछि यति बेला तपाईँलाई थाहा छ, चर्चित पत्रकार ऋषि धमलाको रिपोर्टर्स क्लब, जसले गरिबको आवाज बिनहरूको आवाज बोल्छु भनेर एकदमै निकै नै चर्चित मानिएको थियो, त्यो रिपोर्टर्स क्लबलाई ताला लगाएको छ के सरकारले? त के भन्नुहुन्छ तपाईँ, यो सामान्य कुरामा किन चुकेको होला, या भनौँ यसलाई कसरी बुझ्ने यसलाई?
यस्तो छ, यो सञ्चार माध्यम भनेको नेपाली जनताको एउटा तेस्रो आँखा नै हो, थर्ड आई भन्छौँ होइन, भन्नुहोस् न। तर त्यहाँ के छ भने ऋषि धमलाजीले मैले सुने अनुसारले, तपाईँले सोधिहाल्नु प्रश्न, मैले सोधेको तथ्य नहुन पनि सक्छ, त्यहाँ चाहिँ भाडा जति दिनुपर्ने आजसम्म भाडा नदिएको होइन, घरको अवस्था चाहिँ जीर्ण बनाइराखेको होइन, भनौँ न एउटा चाहिँ उसको रूपमा पनि तपाईँको आर्थिकहरू सङ्कलन गरिराखेको भन्ने विषयको लिएर र भाडा पनि नतिरेको कारणले उहाँको चाहिँ त्यो बन्द गराएको हुनसक्छ। राज्यले गरेको अनुसारले भाडा त्यो त अब रिभर्स क्लब भन्ने त एउटा व्यक्तिको हो नि त होइन, भन्नुहोस् न। व्यक्तिलाई चाहिँ तपाईँको राज्यको सम्पत्ति दिएर सञ्चार, तपाईँहरू पनि एउटा सञ्चारकर्मी हो, तपाईँले त राज्यबाट केही पाउनु भएको छैन, तपाईँले कर तिरिराख्नु भएको छ, उहाँले त न कर तिर्नु भएको छ न चाहिँ के तिर्नु भएको छ, त्यसले गर्दा बन्द गर्यो होला। तर अब उहाँले चाहिँ पुरानै शैलीमा भन्दा नि नयाँ शैलीले आफ्नो एउटा चाहिँ ऊ पनि छ होइन, स्टुडियो पनि छ, त्यहीँबाट सञ्चालन गरे पनि हुन्छ। रिपोर्टर्स क्लब जस्तै खोल्नलाई जस्तो चाहिँ यो राष्ट्रिय जनआवाज भन्ने नयाँ क्लबहरू खोलिराखेका छन्, त्यहाँ गएर चाहिँ तपाईँको गएर चाहिँ होइन साथीहरूले चाहिँ रिपोर्टर्स क्लब गरे नै हुन्छ भन्ने पनि लाग्छ। त्यो भएको हुनाले साथीहरूलाई यसलाई धेरै चाहिँ अल्मलिनु पर्छ भन्ने चाहिँ मलाई लाग्दैन है।
भनेपछि तपाईँको राष्ट्रिय क्लबको बारेमा बताउनुहोस् न आज थोरै।
हजुर,
राष्ट्रिय जनआवाज।
राष्ट्रिय जनआवाज भनेको एउटा चाहिँ रिपोर्टर्स क्लब जस्तै हो यो। यहाँ आएर पत्रकार सम्मेलन गर्न सक्नुहुन्छ, साथीहरूले लागेका कुराहरू बोलाउन सक्नुहुन्छ। हामीसँग 60-70वटा चाहिँ मिडियाहरू हुनुहुन्छ, उहाँहरूलाई हामी खबर गरिदिन्छौँ। यहाँ आएर चाहिँ आफ्नो लागेका विषयका कुराहरू राष्ट्रिय जनआवाज भन्ने कालीधारामा चाहिँ त्यहाँ आएर उहाँहरूले रिपोर्ट राख्न सक्नुहुन्छ।
ए भनेपछि रिपोर्टर्स क्लबको अभावको खटिन त्यसो भए।
यहाँ कहीँ पनि खटिन्न, पत्रकार सम्मेलन गर्ने आदि इत्यादि सबै हामीले नै व्यवस्था गर्न सक्छौँ।
हेर्नुहोस् त, यो सरकार सुरुमै यो सम्पत्ति विवरण सार्वजनिक गर्न बित्तिकै विवादमा तानियो, अब त यसको आयु छैन, घटिहाल्यो भन्छन् के मान्छेले।
भन्न त मान्छेहरूले केसम्म भन्थे भने यो हावाहुरी हो होइन, जुन जिल्लामा नि बाहिरी जिल्लाको मान्छे ल्याएर आएर मान्छे थुपारेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो जनता देखाएका छन्। भोट आउने बेला यिनीहरूको 1/3 पनि आउँदैन होइन। पहिलो पार्टी त हामी एमाले बन्छौँ भन्ने उहाँहरू थियो। गगन थापा हामी पहिलो पार्टी बनेर प्रधानमन्त्री म भनेर उहाँले बोलेर पनि हिँड्नुभएको थियो। केपी ओलीले पनि बोल्नु भएको थियो, अर्को हर्क साम्पाङजीले पनि बोल्नु भएको थियो। जनताको जनअपेक्षा कस्तो रहेछ भने यस्तै छ। अहिले जनताको अपेक्षा मरेको छैन, जनताको अपेक्षा मर्न दिन हुँदैन। अहिलेको सरकारलाई हामी पनि खबरदारी गर्छौँ, जनताको जनहित विपरीत काम गर्नुभयो भने तपाईँहरूले जनताले छान्नेवाला छैन। तपाईँहरूलाई रहरले सांसद बनाएको नि होइन, बाध्यताले मन्त्री बनाएको पनि होइन। यो देशको समृद्धि र सुशासनको मार्ग चित्र कोर्नुहुन्छ भनेर जनताले पत्याएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई दुई तिहाईको हाराहारीमा मत दिएको छ। त्यो मतको सही मूल्याङ्कन र सही कदर गर्नको लागि पनि म हार्दिक अनुरोध र आग्रह गर्छु।
झट्ट हेर्दाखेरि प्रचण्डभन्दा गरिब त यहाँ कोही देखिएन होइन? एक कट्ठा जग्गा जम्मा 3 तोला सुन, हेर्नु त, यो त बिजोग छैन।
प्रचण्ड उहाँ त अब उहाँको विषय मैले विषय नराखौँ भन्नुहुन्थ्यो, तैपनि एउटा पूर्व प्रधानमन्त्री पनि हुन्, देशलाई 10 वर्ष जनयुद्ध गरेर गणतन्त्र ल्याएका व्यक्ति पनि हुन्। उहाँलाई सम्झिने भनेको गणतन्त्रका नायक मात्रै हुन्। अरू देशमा भ्रष्टाचारको बिगुल पनि उहाँकै पार्टीले आएर यहाँ राख्यो,
ए बिगुल फुट्यो, भ्रष्टाचारको बिगुल।
बिगुल उहाँले नै रोप्नु भएको। उहाँको नेता कार्यकर्ताको सम्पत्तिहरू छानबिन गर्नु भने हामीलाई थाहा छ नि, हामीले सुरुमा देखेका केटाहरूको होइन, माओवादीका साथीहरूको कस्तो अवस्था थियो र अहिले कुन अवस्था छन् हामीले देखेका छौँ। त्यो अवस्था हामीले चिर्न हामी सक्छौँ र त्यो उहाँहरूलाई प्रतिशोधको आधारमा होइन है, प्रतिशोधको आधारमा होइन, तपाईँहरूको चाहिँ सबै चिजको मूल्याङ्कन गरेर हामी चाहिँ अगाडि लानुपर्छ। र हामी यति मात्रै चिन्ता छ, राष्ट्रलाई समुन्नत कसरी बनाउने, यो विषयमा ध्यान केन्द्रित भएर काम गर्नुपर्छ। 101 सांसदहरूले, 101 मानवजीहरूले, 101 मन्त्रीले कसलाई नियुक्ति गरेर देख्नु भएन। राष्ट्रिय स्वतन्त्र पार्टीले राइट टु कल गर्नलाई सिकै सिकेन, रिकल गरे गरेन, फिर्ता बोलाइदिए बोलाएन।
रिकल होइन, फिर्ता बोलाइदियो।
यो त हाम्रो पार्टीले त पहिल्यै भने हो नि। हेर्नुहोस् त, एउटा सामान्य विषयमा अरूले भने के भन्थे पहिला भन्नु त, अरू पार्टीहरूको मान्छेहरूले राख्थ्यो नि जति पनि थिएन। एउटा चाहिँ बाउ श्रीमान चाहिँ तपाईँको प्रत्यक्षबाट चाहिँ निर्वाचित, श्रीमती चाहिँ समानुपातिकबाट, त्यस्तो भएकै थिएन नेपालमा, भएकै थिएन भन्नुहोस् त होइन। त्यस्तो त हाम्रो पार्टीले गर्दैन नि, गर्न पनि हुँदैन। हामीले त भन्छौँ नि, जान्नेलाई छान्ने असाध्यै महत्त्वपूर्ण विषयमा चाहिँ ठाउँमा चाहिँ हामी पुगेका छौँ। अब यसलाई नै मध्यनजर गरेर अगाडि लान सक्यो भने देश समुन्नत हुन्छ। त्यसो गर्नको लागि म सम्पूर्ण नेता कार्यकर्ताहरूलाई आग्रह पनि गर्छु, जनताले ठुलो अपेक्षा गरेका छन्, अपेक्षा मर्न दिनुहुन्न। यो आशा र भरोसा राष्ट्रिय स्वतन्त्र पार्टीले टिकाइराख्छ र टिकाउनुपर्छ।
धन्यवाद समयको लागि।
यहाँ धन्यवाद।